म यहाँ तिमीलाई भेट्न आउँदाखेरि मेरो बाउ त यहीँ लुकेर बसेको रहेछ नि त। कमसेकम बाउ यहीँ छन् भन्नु पर्दैन? किन ढाँटेको तिमीले? लुकाउनु पर्छ मेरो बाउलाई, रक्सी खुवाउनु पर्छ त्यसरी?
मेरो छोरा आयो माइली, एकछिन लुक्छु नि भनेर आफै भित्र लुक्न गयो त म के गर्नु त? मर्न लाए त नभन् भनेर।
के देखिया छ र भने?
आमामा किन आउने चिटिक्क देखाएको छ नि कुरो मिलाएर हो।
कुरो मिलाएर ए ल अब झन् चटक्क हुन्छ, चस्मा यहाँ लगाएपछि चटक्क देखिन्न।
ए बाबालाई ए कसको फुपू हुन्छ?
तेरो फुपू हो?
मेरो फुपू त हो नि।
त्यसलाई के सो जिस्किँदै थिएँ, बाउ खोजिरहेछ, फेरि त्यसको अनुहार पनि खासै मन पर्दैन मलाई, बुझिस्? ए सुन्दै एउटा कुरा, त्यहाँ मेरो एउटा काम छ है, म त्यहाँ गएर तँलाई पछि भेट्छु है।
के काम हो? तिम्रो काममा जानै नमिल्ने। ए कुरो मिलाएर कुरो यस्तो पो रहेछ। भूम काका, म तपाईँलाई नै खोज्न आउँदै थिएँ।
किन हौ, के भयो भतिज?
एउटा काम छ क्या।
के काम भन त?
क्या तर कुरो मिलाएर हिँड्नु न, म तपाईँलाई देखाइहाल्छु।
ल हिँड नि त, हिँड, के काम म पनि बुझौँ।
कता हुनुहुन्छ यसो माथि जाउँ भनेर लाग्यो नि कुरो मिलाएर।
सुन्न, बिहानदेखि हिँडेका बाउ कता गयो कता गयो तैँले देखिस् बाटोमा?
अब देखि भन्ने कि देखिन भन्ने?
देख्छु भने देखेँ भने, देखिन भने देखिन भने।
खानुहोस्, कडा छ, एकदमै कडा छ, खानुहोस् त आज खानुपर्छ।
छोरो छैन भएर मजाले रिल्याक्सले धोक्ने हो।
धोक्नुहोस्, जति धोक्नुहोस् मन लाग्छ जति धोक्नुहोस्, तपाईँ मरेर मलाई के?
आइन्दा यो घरबाट बाहिर मात्रै निस्किनु, खुट्टा सुट्टा भरिदिन्छु। सम्झा आफ्नो बहिनीलाई, नत्र तैँले पनि भेट्लास् तनाव भएको बेलामा।
यो त भित्रै रहेछ त, अनि बाहिर चुक्लो चाहिँ कसले लगाइदियो त नि?
के थाहा त नि मलाई कसले लगाइदियो?
मेरै बिर्सिने बानी छ, मैले नि पो लगाएँ किन? अनि त चाहिँ किन सुक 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 गरेर रोएर बसेको नि?
तेरो छोरी त्यो काइतेसँग अँगालोमा बेरेर बसेको थिए, त्यो काइतेसँग उठ बसेर छ तेरो छोरीको, बुझिस्?
कहिले खानु भएको त्यसरी?
कहिले खाँदैन थिएँ, अबदेखि खान थालेको हो क्या म।
जे पनि भन्नुहुन्छ दाइ।
एउटा कुरा त के, मैले 10वटा कुरा थाहा पाएको छु। तेरो बहिनी बाहिर भित्र कतै पनि छैन, जङ्गलतिर गएर झुन्डिएर मऱ्यो भने अर्को आपत आइलाग्छ।
जे हुनु भएको घरिन घर नआएर कहाँ जान्छस् त?
जान्न म।
यसरी खायो भने त बाउ त बाँच्दैन त, त्यही भएर प्लिज दिदी रक्सी छैन भनिदिनु है।
छोरा चाहिँ भन्छ रक्सी नदेऊ बाउलाई भन्छ, बाउ चाहिँ आएर यहाँ लम्पसार परेर देखिदे देखिदे भन्छ। अब जोसुकै कलेजो बिग्रोस् कि पाङ्रा बिग्रोस्, मेरो त व्यापार हो, पैसा हो, म त बेच्छु।
म तिम्रो बाबुआमालाई सम्झाउँछु, यदि मानेन भनेदेखि मेरो औकात देखाउँछु। यो काइतेले कसलाई घाइते बनाउँछ मलाई मात्र थाहा छ।
म तपाईँलाई माया गर्न सक्दिनँ।
कसम छातीमा हात राखेर भन त।
कसम म तपाईँलाई माया गर्न सक्दिनँ। सौतेनी आमाले बरु कुटुन मारुन केही फरक परेन, तर म तपाईँलाई माया गर्न सक्दिनँ।
म माया गर्छु तिमीलाई, यदि मेरो तिमी भएन भने अरू कसैको पनि हुन दिन्न। अहिले तिम्रो घरमा गएर म कुरो गर्छु।
प्लिज घरमा चाहिँ नजानु न।
अब कहाँ जानुपर्छ मलाई राम्रोसित थाहा छ।
ए भगवान्, कस्तो दशा आइलाग्यो, अब के गर्ने होला?
ओहो ससुरबा नमस्कार, अनि आराम हो नि?
मुख सम्हालेर बोल काइते।
म तपाईँको छोरीलाई माया गर्छु क्या।
आजसम्म जे जति भयो मैले सुहाएँ, आइन्दा मेरो छोरीको पछि लागिस् भने के हुन्छ देख्लास्।
के गर्नुहुन्छ? ज्वाइँ बनाउनु त होला नि होइन?
तँ जस्तोलाई ज्वाइँ बनाउनु भन्दा कुनै भिखारी खोजेर टिका लाएर पठाउँछु मेरो छोरी, बुझिस्?
म पनि कम्ती क्या छोरो भिखारी पनि त।
औकात त देखाइहालिस् नि।
औकात कुरा नगर है ससुरबा, तिम्रो छोरी मैले बिहे गरेपछि त औकात बराबर भएन।
के भन्छ को ससुरा के
ए हात तल ससुरबा, हात तल ससुरबा, ए हात तल
के अरे के अरे के अरे को ससुराबा?
कुरो त अस्ति मैले मिलाएको थिएँ, यहाँ त कुरो मिलिरहेको रहेछ। कुरो मिलाएर अब यो कुरो मिलाउनु त मैले नै हो होइन, अब म भाइ कसले मिलाउन सक्छ र? अब गएर कुरो त मिलाउनै पर्यो। के गर्नु भने? कुरो मिलाएर के गर्यो भने छोड न।
ससुरबा तेरो छोरी मैले बिहे गरेँ भने मेरो नाम पनि काइते होइन। अब हुन्छ को को घाइते हेर्दै जा।
घाइते तेरा दिन गन्ती सुरु भयो अब। पख्लास, छोराछोरीले गर्दा आमा बाउलाई मार्छन् भन्थे, हो रहेछ। त्यो नकचरीले गर्दा आज मलाई त्यसले हातै हाल्यो। पख्लास, त्यसको म सोच्छु भए त्यसको करङ नभाँची कहाँ छोड्छु र म अब।
घाइतेले पारे नि घाइते, कुरो मिलाएर ढाडे भएको क्या हो काका।
ए मङ्गले, त्यो काइतेले त अति गर्यो नि हौ।
मैले भने होइन त त्यो मान्छे खत्तम छ भनेर त्यही त अस्ति मैले तपाईँलाई लिएर देखाएको नि कुरो मिलाएर।
अबदेखि त्यो काइते कहाँ जान्छ, के गर्छ, कसलाई भेट्छ, सब जानकारी मलाई ल्याउने कुरो बुझिस् नि।
काका हस् काका भइहाल्छ नि, म मिलाइहाल्छु नि कुरो मिलाएर।
ल म लागेँ अहिले।
कुरो त मिलाउनै पर्यो नि, अब के गर्नु। ए काइता दाइ, ए काइता दाइ, ढाकर भर, ए काइता, ए काइता दाइ, एकछिन एकछिन हेत तरिका, ए बाबा, ए काइता दाइ, ए काइता पखन भर, ए काइता दाइ, ए तेरिको पखन भने कति हिँडेको नि, आए गाह्रो भयो एकछिन बस न, ए ढाडै भएको थियो नि काइतेले।
के भयो?
ए अनि किन लडेको नि त्यो भीम काकासँग? अनि अस्ति त तिमी पुरै त्यो भीम काकाको छोरीले भेट्न गएको रहेछ होइन?
त्यसको छोरीले भेट्छु तैँले भनिस् क्या?
राम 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 राम, कहाँ मैले भन्नु, मैले भनेको भए यस्तो हुन्छ कुरो मिलाएर।
ल ठिक छ, त्यो बुढो कहाँ जान्छ के गर्छ त्यसको सबै जानकारी मलाई गर्ने तैँले।
ए भइहाल्छ नि, कुरो मिलाउनु त जन्मेको म।
कुरो मिलाउनु त मिला, मिलाएन तँलाई चाहिँ मिलाउँछु म अब।
एकै त यस्तो कुरो चाहिँ नगर है फेरि।
ल जाऊ।
ल हिँड्नु हिँड्नु हिँड्नु, कुरो मिलाउनु त बसेको होइन, कुरो मिलाएर।
बाबु बाबु
किन के भयो, किन चिच्याएको?
बाबु खोइ, बाबु बाहिर
बाबुभित्र लुगा फेर्दैछ, बाबु बाहिर आइज अरे।
त्यो काइतेले मलाई आज हात हाल्यो।
एकाइले हातै हालो।
किन हात हाल्नु भयो?
तेरो छोरीसँग म बिहे गर्छु, तँलाई ससुरे बाबा बनाउँछु भनेर मलाई बाटो छेकेर हात हाल्यो।
हातै हाल्यो? त्यो काइतेको त्यत्रो हिम्मत?
अब के के गर्ने होला, अब को कोसित झगडा गर्ने होला?
यस्तोलाई यस्तै मान्छे चाहिन्छ बुझिस्। तेरो छोरी नखरी मान्छे कहाँ गयो?
मेरो छोरी हो र तिम्रो पनि छोरी हो नि, कोही नि त कहाँ गयो गाउँतिर?
त्यसलाई नखर नखर हिँड्नुहोस् न, त्यो पनि म।
ए काइते, तपाईँले त्यस्तो त गर्नुहुन्न क्या, कुरो मिलाएर।
ए छोरी जेमा भयो, जे हुन्छ हुन्छ, गोली मारिदे।
ए काइते पख। ए काइते, तैँले मेरो बाउलाई हात हालिस्?
तेरो बाउलाई होइन तँलाई पनि हात हाल्छु बुझिस्?
के रे के रे?
त्यो बढी भएको हो के गर्छस् तैँले?
साँच्ची हो?
हेर तेरो बहिनीले मन भएर मात्रै हो, नत्र भने तँलाई म यी मारिदिन्थेँ बुझिस्? तेरो बाउ त मसँग निखोज्यो निखोज्यो दुश्मनले, अब तैँले पनि गरिस्। अब तिमीहरूलाई के गर्छु मलाई मात्रै थाहा छ। साला जेठान भएर म त बचिस्।
हेर काइते, तैँले मेरो परिवारसँग दुश्मनी मोलिस्, अब हेर्दै जा, तेरो दिन सुरु भयो।
यी दिन मेरो होइन, अब तेरो बाउ छोराको सुरु भयो बुझिस्?
छोरी गाडीमा ओर्ली भन्थे, कहाँ आइपुगिछे?
Hello mummy.
Hello, कहाँ आइपुग्यो छोरी?
म गाडीबाट झरिसकेँ, बाटोमा आउँदैछु।
ए हो, ल राम्रोसँगले आऊ है।
हस् मम्मी। मम्मी खाजा बनाएर राख्नु ल, लास्टै भोक लागिरहेछ।
ए हो र, ल ल छिट्टो आऊ, म खाजा बनाएर राख्छु।
हस्। मम्मी, ए मम्मी,
ए छोरी आइपुग्यौ?
मम्मी।
आमामा छोरी आइछिन्, राम्रोसँगले आयौ नि?
अँ
आमै हेर कस्तो दुब्लाइ छिन्, किन होस्टेलमा खाना दिँदैनन्?
दिन्छन्।
आमामा अघि खाजा बनाऊ भनेको थिएँ नि, मैले खाजा बनाएर राख्छु, लु हिँड खाजा खानलाई।
ए काका, ए काका, पखानु भरे हेत्तरी कति हिँडेको नि पखानु का।
के भयो के भयो?
ए बुढा मान्छे पखानु भरे बादललाई एकतै बस्न ल बस्नु ल।
अच्छा लाउँ लाउँ हतार छ। के बस्ने र
ए बस्नु भने एउटा कान्छाको बस्ने हे बुढा कति हिँडेको हौ।
बस्ने र अनि कता लाग्यो त?
ए बुढा मान्छे एउटा सानो कुरा छ क्या, तपाईँलाई सुनाउ भनेर आएको नि।
ल भन नि त भन, के भयो भतिज?
तपाईँको छोरी खासै गतिलो चाहिँ होइन है काका।
अनि के गर्नु त्यसले त्यस्तो?
अब मलाई चाहिँ के गर्नु नि, गर्नु तपाईँले गर्नु नि काका। अब बुढो भएको बालाई यसो एक पाक खाऊ भनेर ल्याएर दिनुपर्ने ठाउँमा उल्टा माइलीको भट्टीमा गएर मेरो बालाई दिएछ नि राम्रो हुनेवाला छैन भनेर भन्दो रहेछ।
ए मलाई त शङ्का त लागेको थियो, त्यसको व्यवहारले गर्दाखेरि अलि ठिक छैन जस्तो लागेको थियो।
हो नि, कुरो मिलाएर विचार गर्नु है। अहिले त यस्तो छ, भोलि बिहे गरेर छोरीले अन्त तपाईँलाई कुटेर घरबाट निकाल्छ, त्यसरी के गर्नुहुन्छ काका?
मलाई पनि त्यस्तै लागेको थियो, मलाई पनि तनावै छ। अब यसो माइली कहाँ गएर अलिअलि लगाउनु कि यसो चुस्छ भतिज।
होइन काका, कुरो मिलाएर म चाहिँ जान्न है, म यो यसो कुरो मिलाउनुहुन्छ, तपाईँ गएर खाएर आउनु है काका। ल म पनि यसो माथितिर लाग्छु, तपाईँ तलतिर लाग्नु होला है।
ल लाउँ ल ल ल ल ल ल लाउँ लाउँ।
ल काका ल, अब कुरो मिलाएर यति कुरो त मिलाउनु परेको, नमिलाए त फेरि कुरै मिल्दैन।
दाइ, सौतिनी आमा भनेको त सौतिनी आमा नै हुने रहेछ नि है।
हेर बहिनी, तँलाई र मलाई हाम्रो आमाले सानैमा छोडेर जानुभयो। मलाई त अलिअलि याद छ, तँलाई त त्यो पनि याद छैन, सानै थिइस्। बाउले कान्छी आमा ल्याए, अर्को बहिनी जन्मी, तर पनि ठिकै थियो। आज फेरि तेरो कारणले गर्दा यो सब भएको हो। आफ्नी छोरी जन्मेदेखि आमाले तँलाई र मलाई अलि सौतानी व्यवहार देखाउन थालिन्। मावलामा गएर बस्छस् त?
मामा घरमा पनि त्यस्तै त हो नि दाइ। हजुरबा छैनन्, हजुरआमा छैनन्, आफूलाई जन्म दिने आमा हुनुहुन्न, मामा बाजु पनि त्यस्तै त हुनु हो नि।
अरू केटा कोही नभेटाएर त्यही काइते नै भेटिस्? त्यो राम्रो मान्छे होइन बहिनी, जाँड खान्छ, मातेर हिँड्छ, झगडा गर्छ।
सौतेनी आमाले आफ्नो छोरीलाई चाहिँ त्यति धेरै माया गर्छिन्, तर मलाई चाहिँ किन देखिसक्दिनन् दाइ?
सहनुपर्छ बहिनी, चिन्ता नगर, म छु नि। मेरो सानो काम छ, तँ अहिले घर जा, म पछि आउँछु। जा जा जा।
कता हो साइलो भाइ, अनुहार निदाउरो निदाउरो देख्छु, के हो पारा?
निदाउरो त भइहाल्छ नि जेठा दाई, अब तपाईँले मेरो घरको टेन्सन तनाव थाहा छँदैछ, त्यही भएर म त्यसो गाउँतिर घुम्न हिँडेको।
मलाई पनि त तनाव छ नि, मलाई लफङ्गोले कति तनाव दिइरहेको छ, मैले यस्तो खपेर हिँडिरहेको छु।
अब तपाईँलाई के तनाव छ जेठा दाई? तपाईँको छोराले हेरेकै छ, गरेकै छ जति सक्दो। अब मलाई पो तनाव भयो त, न छोराले हेर्छ, न छोरीले हेर्छ, न बुढीले हेर्छ, तनाव छ। जति सम्पत्ति भयो भने के गर्ने? मर्ने बेलामा जान्छ एक्लै हुँदो रहेछ, नाङ्गै पोल्दा रहेछन्। यत्रैसित केरा खाने मरेपछि बरु जाउँ माइलीकोतिरै खाने भने तपाईँलाई पनि भेट भइहाल्यो बाटोमा, मलाई ढुङ्गा खोज्दा देउतै मिल्यो।
ल जाउँ, दुइटैलाई तनाव तनावै तनावै तनाव छ। ल ल जाउँ, ल जाउँ, चुस्सो चुस्सो लगाउँ, ल जाउँ जाउँ
ल जाउँ जेठा दाई, यत्रैसित अब बाँचुन्जेली खाउँ, मरेपछि यत्रै खाने त होला नि। अब यस्तै छ, जति पैसा भयो भने त्यहीँ फुल्किँदो रहन्छ जेठा दाई।
माइली कहाँ गएर चुस्सो लगाउँ जाउँ।
अब माइली घरमा छन् कि छैनन्?
होला
ए ढोका त खुल्लै छ है। माइली, ओ माइली,
माइली बाहिर आऊ,
ए दाजुहरू पो आउनुभएको छ, कहाँदेखि आउनुभयो?
कहाँबाट हुनु हो माइली? त्यहाँ बाटोमा आउँदै थिएँ, जेठा दाईसँग पनि भेट भयो, जाडो जाडो पनि भएर अलिकति खाउँ कि भनेर हो माइली।
के भयो दाजु हिजो आज तपाईँलाई? मान्छेले खाँदा सम्झाउँथ्यो, हिजो आज त आफै पो खाने भयो त।
के हुनु, पिर छ माइली, पिर मलाई, त्यही भएर।
पिरमा खाने होइन नि दाजु, रक्सी भनेको खुसियालीमा खाने हो नि त।
माइली खुसीमा पनि खाइन्छ, पिरमा पनि खाइन्छ, ल्याउ न ल्याउ।
जाडो भयो, ल्याउ ल्याउ माइली, मजाले खाउँ अलिकति।
हस् हस्।
साह्रै आँट खरर भइरहेछ यहाँ।
नखानु भन्नु त मान्नुहुन्न त, अब खानु के गर्नु।
के छ माइली, पिर परेपछि खानु पऱ्यो नि त, यसले पिर हट्छ कि भनेर।
ल खानुहोस्। पिर त के हाट्नु दाजु, झन् पिर पर्छ, यसले गर्दा झगडा हुन्छ घरमा।
चेस गरौँ ल।
ल चेस है जेठा दाइ, ल खाइदिउँ।
निकै कडा पो छ त माइली।
पारेको कसले र? माइलीले पारेको हो नि त, माइलीको हातको मिठो हुँदैन।
माइली एक एक गिलास त थपौँ होला हौ,
ल दाजु पानी पर्न लागिसक्यो, ल न दाजु, ल तपाईँहरू खाएर जानुहोस्, म चाहिँ दाउरा भिज्छ।
माइली पर्खिन पर्खिन, यो अस्तिको नि हिसाब गरौँ, आजको नि
हस् हस्, खाएर तपाईँहरू जानुहोस्। आमै पानी पर्न लागिसक्यो, ल न नि दाउरा भिजिसक्यो।
हामी पनि लागौँ होला हौ जेठा दाइ।
बसौँ न, थपाउनु त्यहाँ अलिकति रक्सी
माइलीले छैन कताबाट थप्नु नि, अनि अर्का घरमा चोर्नु जानु भएन।
भित्र गएर हालिदिने।
हैट, कहाँभित्र जाने, मान्छे नभएको ठाउँमा जानुपर्छ। मेरो घरको व्यथा तपाईँलाई थाहा छँदैछ जेठा दाइ, मलाई त अहिले फेरि ढिलो पनि भयो।
जाउँ जाउँ, मेरो नि लफङ्गाले देख्यो भने मार्छ, लुकी लुकी खानु परेछ।
ल जाउँ जाउँ।
हेर मेरो छोरी के साह्रो दुब्लाएको, तिमीलाई होस्टेलमा खाना दिँदैनन् छोरी?
किन नदिनु मम्मी, टन्न खान्छु।
टन्न खाएकोमा त्यसरी दुब्लाउँछन् त।
मोटै छु के मम्मी, मेरो साथीहरू त कस्तो स्लिम छन्, मोटै छु के म।
ए के को मोटी हुनु नि, अस्ति यहाँबाट जाँदा कस्तो मोटी थियो तिमी, हेर मेरो छोरी दुब्लाएर कस्तो मेरो छुनुमुनु।
ह्या मम्मी छैन के म दुब्लाएको, म मोटी नै छु भनेको।
तिमी के खान्छौ छोरी, म त्यही बनाइदिन्छु।
एकछिनमा खान्छु के मम्मी।
खाऊ के खाऊ छोरी, म बनाउँछु, तिमीलाई मनपर्ने मनपर्ने चिज बनाउँछु।
ह्या नाइ के मम्मी।
हेर, उसकी छोरीलाई चाहिँ त्यति मोटी हुँदा पनि दुब्लाई भन्छन्, मलाई चाहिँ एक गाँस भात र पानी जस्तो दाल दिन्छन्। भोक लाग्यो मम्मी खाजा दिन्न भन्दाखेरि अहिले भर्खर खाएकी होइनस् भन्छन्। आखिर सौतिन आमा भनेको सौतिन आमा नै हुने रहेछ।
आउँदैन त, भात सिलाइसक्यो। 5 मिनटमा आउँछु है छोरा भनेर हिँडेको त।
रक्सी लाग्यो जस्तो नि छ मलाई। कहाँ फोन आयो फेरि? फोन आयो कहाँ? लफङ्गाले गरेर पो जस्तो पो छ। हेलो लफङ्गा,
हेलो, किन फोन नउठाएको?
म आउँदैछु नि, म घर नजिकै त्यहाँ आइपुगेँ।
ल छिटो आउनु। ल झन् बाउ भोकाएर आउँछन् भनेर खसीको मासु लिएर आएर पकाएँ, बाउ त छैन पो घरमा फेरि। 5 मिनटमा आउँछु भनेर गएन कि।
खसीको पकाएको छ अरे मासु, अनि कहाँबाट ल्याइस् लफङ्गा?
खसीको मासु लालबहादुरमा काटेको रहेछ, छिटो आउनु त नि।
के हो र? ल म आइहालेँ।
हेर फेरि माइली कहाँ गएर खाएर आयो।
माइली कहाँ छैन, म यहाँ घरनिर आइसकेँ।
आइहाल है, आइहाल 2 मिनटमा। ल ल ल ल ल ओके।
ल लफङ्गाले खसीको मासु पकाएको छ, जानु पर्यो।
ल घिच, कति घिच्न सकेको,
कति नै खाएको छु र, भर्खर त दिदी हुनुहुन्थ्यो।
अझै मुखमुखै लाग्छस्?
तरकारी छैन मम्मी?
तरकारी खान त जाँगर हुनु पर्यो नि रोप्नलाई।
यस्तो आँसु जस्तो दालसँग मैले कसरी भात खाने?
खान मन लाग्छ खा, नखाए नखा।
अलिकति भात छैन मम्मी?
भाषा छैन, अलिकति छ बहिनीलाई चाहिन्छ। उठ जा, दाउरा लिएर आइज। उठ उठ भनेको सुन्नास्? काम त सबै आफैले गर्नुपर्छ, खाना चाहिँ मिठो मिठो चाहिन्छ। छोरी, ए छोरी आऊ खाना खान।
हजुर मम्मी।
अहिले भोक लागेको छैन कि एकछिनमा खान्छु।
आऊ न आऊ, तिमीलाई मनपर्ने कुखुराको मासु बनाइदिन्छु, आऊ छोरी आऊ।
कुखुराको मासु ल म पस्किनु त थोरै,
खाऊ छोरी खाऊ,
अलिक थोरै पस्किनु न मम्मी।
खाऊ न खाऊ, यत्रो भात छ, मैले तिमीलाई मनपर्ने यहाँ हेर त, यहाँ कुखुराको मासु बनाइदिएको छु, यहाँ आलुको अचार बनाएको छु, खाऊ न नानी खाऊ।
नाइ के मम्मी थोरै, यो धेरै हुन्छ। नाइ के मम्मी नाइ भने
आमै मेरो छोरी के साह्रो दुब्लाकी छिन्, म खानिदिन्छु, तिमीले खाऊ ल, खाऊ न खाऊ।
नाइ के धेरै हुन्छ के मम्मी, अलिकति त निकाल्नु।
हेर त मेरो छोरीको साह्रो दुब्लाएको, हेर म खानिदिन्छु लु।
ए मम्मी छैन के म दुब्लाएको।
तिमीलाई मनपर्ने मासु पकाएको छु मैले, अचार बनाएको छु लु।
नाइ के मम्मी मलाई भोकै लागेको छैन।
त्यसो नभन न, खाऊ न खाऊ। हेर त मम्मीले खुवाएको कति मिठो हुन्छ, खाऊ त यहाँ,
भयो के मम्मी, आफै खान्छु म।
खाऊ न खाऊ। हेर त यहाँ मासु कस्तो राम्रो गरी पकाएको छु, हेर यहाँ आलुको अचार खाएकै छैन तिमीले, खाऊ न खाऊ।
भयो के मम्मी भयो,
हेर मेरो छोरी के साह्रो दुब्लाएको नि।
खान्न के मम्मी भयो, भोकै लागेको छैन।
मासु मासु यो मासु खाऊ, मासु खाऊ ल।
नाइ के मम्मी भयो,
यो सबै खाइसक्नुपर्छ। हेर त यहाँ भात कति छ, यहाँ तिम्रै लागि भनेर पकाएको छु मैले यहाँ खाना। लु खाऊ खाऊ खाऊ, खाऊ न खाऊ।
भयो के मम्मी भयो भयो।
ए नखानु मौली, पेट दुख्न सन्चो भयो, कहाँ मोर्टेकी थिइस्? त्यही काइताल भेट्न गएको थिइस् होइन? भित्र त हिँड, मैले जानेको छु तँलाई, भित्र लिएर हिँड।
अघि मैले माग्दा चाहिँ भात माग्दाखेरि भात छैन भन्यो, तरकारी दिनु न भन्दा पनि तरकारी छैन भन्यो। आफ्नो छोरीलाई चाहिँ मनपर्ने कुखुराको मासु, आलुको अचार, काम गर्ने बेलामा चाहिँ सबै काम मैले गर्नुपर्ने, मिठो मिठो खाने बेला चाहिँ सबै आफ्नी उसकी छोरीलाई।
माइली, ओ माइली,
ए फुपू, माइ फुपू,
घरमा छैन जस्तो।
है ए फुपू, बाह्र भित्र हेर्छु।
एकचोटि भित्र हेर हेर हेर।
ए फुपू, फुपू, ए माइ फुपू, होइन ए काइताइ माइ फुपू त छैन नि त, के गर्ने?
अँ नभएको राम्रो, त्यहाँ भित्र हेर त, जर्किनमा यसो रक्सी होला। ले त म बाहिर हेरेर बस्छु।
ए हो हेर्ने ल, ल हेर्ने ल ल।
अँ ल ल ल ल,
ए काइताइ यहाँ त ड्रम छ, ड्रम उठाउने क्या?
ड्रम हेर क्या, त्यहाँ जर्किनमा होला, त्यहाँ जगमा त्यो हेर्न।
ए हो ल ल ल छिटो हेर्ने।
छिटो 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 ल
ए काइताइ भेट्यो भेट्यो मैले।
ले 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 ले
ए ल ल ल ल ल समात गइहाल्यो, मार्छन् फेरि। भाग भाग।
ओहो लाउन नि ठुलो कान्छीले रक्सी पो ल्याउ भनेको थियो, भुसुक्कै बिर्सेर मलाई के भएको होला हौ दिमाग पनि। यहाँ रक्सी राखेको थियो, कता पो राखेको खोइ, कता भरेको जस्तो लागेको थियो, कता पो राख्यो, कहाँ पुग्यो त रक्सी खोइ? यहीँ पो थियो त भरेर राखेको अघि भर्खर मात्रै। कहाँ राखेको छु भित्र चाहिँ कतै छैन, भरेर राखेको रक्सी यतातिर नि कतै छैन। अब त ठुलो कान्छीलाई भन्नु त पर्यो नि, के गर्नु है? ठुलो कान्छीलाई अब रक्सी कहाँ राख्यो होला हौ मैले? ल भन नि, यो मुर्दाहरूले यहाँ पो खाएछ। ओइ मामले, ओइ मामले, ओइ काइदे, ओइ मुर्दा, यो मुर्दा रक्सी, यो मुर्दालाई मुर्दा आउला साबा, यो मुर्दाहरूले त मेरो रक्सी सबै खाएर लु बर्बाद।
ए काइताइ ए काइताइ
यो मुर्दा चोरहरूलाई अब आउलास्, त्यो मुर्दा आउलास्, अब टोपी लिन आउलास् नि त। यो के खाएको, कसको चोरेर यो मुर्दाहरूलाई पख जानेको छ, अब आउलास्।
ए काइताइ काइताइ ए काइताइ ए काइताइ उठ न, ए काइताइ उठ न, उल्टी त नगरे काइताइ, ए उल्टी त नगरे, म टोपी
मलाई उल्टी आउला भएको छ है।
कोही पोखाउँदै यो मुर्दाहरूलाई मागे त दिइहाल्थेन, अब म ठुलो कान्छीले के भन्नु त?
टोपी खै मेरो, ए काइताइ टोपी खोज्दैन, टोपी खै, टोपी हो,
तेरो टोपी साला तैँले गर्दा बाटोमा खाएर त्यो माइली देखेँ।
टोपी खै। के मैले गरेर दिएको खै, दिएको दिएको नदिएको दिएको कुरा मिलाएर खायो।
मुख कसरी देखाउने भन् त?
ए काइताइ उठ न, काटे उठ, घर जानु, उठ उठेर घर जानु, कहाँ बाटोमा सुत्छ भने उठ न, काटे उठ भने उठ न, उठ उठ काटे उठ उठ भने उठ न काटे।
गर्दैन गर्दैन म त म त
हेत्तरीका यो काइते त घाइतेको म चाहिँ के गर्नु कुरा मिलाएर।